अङ्ग्रेजीको ट्युसन पढाउने क्रममा प्रोफेसर एकैछिन आफै भावुक हुन पुग्छन्। एउटा वियोगान्त प्रेम कथाबारे व्याख्या गरिरहँदा उनी आफ्नो 27 वर्ष अगाडिको प्रेम सम्झेर एकैछिन टोलाउँछन्। यसै बीचमा एकजना विद्यार्थी बोल्छ, सर, तपाईँले कसैलाई प्रेम गर्नुभएको थियो? अर्कोले थप्छ, सर, तपाईँको लभ स्टोरीबारे सुनाउनुहोस् न आज। प्रोफेसरले आफ्नो चस्मा मिलाउँदै भन्छन्, सुन्न चाहन्छौ मेरो लभ स्टोरी? सुनाउनुहोस् न सर, सुनाउनुहोस् न, सबै विद्यार्थी एकैपटक बोल्छन्। प्रोफेसरले लामो सास फेर्छन् अनि अगाडिपट्टिको कुर्सीमा बसेर सुनाउन थाल्छन् आफ्नो अधुरो प्रेम कथा। ऊ फर्केर आउँछ भन्ने मलाई अलिकति आशा थियो। मेरो हालत देखेर बहिनी र काकी साह्रै चिन्तित थिए। उनीहरूको चित्त नदुखोस् भनेर मात्र म खाना खाइदिन्थेँ, हाँस्ने कोसिस गर्थेँ। त्यो बेला मेरो फुपाजुले मुम्बईबाट ल्याइदिनु भएको वाकमेन र कुमार सानुका गीतको रिलवाला क्यासेटले नै मलाई सम्हालिरहेका थिए। सम्हाला है मैंने बहुत अपने दिल को, जुबां पर तेरा फिर भी नाम आ रहा है बोलको यो गीत लाख पटक सुने होला रिलवाला क्यासेटमा। त्यो गीत मेरै लागि बनेको रहेछ जस्तो लाग्थ्यो। मलाई यो गीत सुन्ने अवस्थामा पुर्याउनको लागि त्यही दिन जिम्मेवार थियो जुन दिन म पहिलोपटक पब्लिक बसमा आधा घन्टाको यात्रा गर्न पुगेको थिएँ। प्राइभेट गाडीमा मात्र यात्रा गर्ने म त्यो दिन बुवाको गाडी सर्भिसिङमा दिएकोले पब्लिक बसमा नै साथीलाई भेट्न जानु परेको थियो। 2051 सालको एसएलसीमा हाम्रो स्कुलबाट प्रथम श्रेणीमा पास हुने उमेश र म मात्र थियौँ। पछि आइएससी पनि सँगै सकायौँ। इन्जिनियरिङ तयारीको लागि सँगै काठमाडौँ जाने तयारीमा थियौँ उमेश र म। उसको घर भैरवा बजारबाट 1 घन्टाको दूरीको ग्रामीण भेगमा थियो। म उसको घरमा गएर भेटेपछि मात्र मसँग काठमाडौँ पठाउने कुरा उमेशका बुवाले गर्नुभएको हुनाले म त्यहाँ जान लागेको थिएँ। बस हिँड्नै लागेको रहेछ। म दौडेर चढेँ। सिट पुरै प्याक रहेछ। बसको माथि डन्डी समातेर उभिनु पर्यो। मान्छेको भिड, पसिनाको दुर्गन्ध, खाद्यान्नका बोराहरूले गर्दा टेक्ने ठाउँको पनि अभाव। ब्रेक लाग्दा हुरुर्र गर्दै सबै अगाडि उत्तिने। यात्रा अनौठो खालको नै लागिरहेको थियो। यत्तिकैमा म उभिएको भन्दा अघिल्तिरको सिटमा बस्ने एकजना अपरिचित अनुहारमा मेरो नजर गएर अचानक अडियो। म त्यही सिटतर्फ फर्केर उभिएको हुनाले नजर हटाउन पनि सम्भव थिएन। नजर यसरी अडियो कि आँखा झिमिक्क गराउने ग्रन्थि पनि एकछिन आफ्नो कार्य गर्न बिर्सिएर बस्यो। झ्यालबाट आएको हावाले उसका केशहरू उडाइरहेको थियो। घरिघरि आफ्नो केशलाई औँलाले समेट्थ्यो। कम्मरसम्मको लामो कपाल, अनुहार सादा र एकदमै सफा, न कुनै टीका न गाजल, सेतोमा निलो बुट्टा भएको कुर्ता सुरुवाल, एकदमै सिम्पल, हेर्दै निर्दोष देखिने उसको अनुहार। एक टकले हेरिरहेको थिएँ। उसलाई हेर्दा हेर्दै बाटो कटेको पत्तै भएन। बिस्तारै भिडबाट आइरहेको पसिनाको दुर्गन्धलाई पनि धुलो र हावाले पराजित गरिदियो। यत्तिकैमा गाडी रोकियो। सिटबाट उठेर मेरो छेउैबाट ऊ गई। उसको गन्तव्य आएछ। त्यसको ठिक 3 मिनट अगाडि जतिको दूरीमा बस स्टप आयो। म पनि बसबाट ओर्लिएँ। सानो बजार थियो, 8-10 वटा पसलहरू थिए। त्यस दिन त्यहाँ हाट बजार लाग्दो रहेछ। मानिसहरूको हल्का भिड पनि थियो। नजिकै तातो तातो जेरी र पकौडाको बास्ना आइरहेको थियो। त्यसैको अलिकति पर माछा बेचेको ठाउँबाट गन्ध पनि आइरहेको थियो। त्यो ठाउँ माछाको लागि प्रसिद्ध थियो। साँच्चै नै पहिलोपटक जाँदा नै त्यो ठाउँ कस्तो रमाइलो र प्रिय लागेको मलाई। त्यति नै बेला उमेश मलाई लिन त्यहाँ आइपुग्यो। उसको घरसम्म गाडी जाने बाटो थिएन। उसले रेन्जर साइकलमा बसालेर मलाई आफ्नो घरसम्म पुर्यायो। बेलुका काठमाडौँ जाने बारेमा उमेशका बुवा आमासँग सरसल्लाह भयो। उमेशको घरमा माछाको पोखरी थियो। आफ्नै पोखरीको ताजा माछाको झोल र भात खाइयो। मैले उमेशसँग दिउँसो बसमा भेटेकी केटीको बारेमा राति कुरा गरेँ। उसको सुन्दरताको प्रशंसा पनि गरेँ।
हेर साथी, यो एरियामा राम्रो भनेको त्यही दुईजना केटी मात्रै हो, एउटा नितु अर्की उषा। तैँले बसमा देखेको नितु हो भने त्यसलाई सम्झेर फाइदै छैन।
ऊ देख्नमा त एकदम दामी छ, तर त्यसको क्यारेक्टर भने खासै ठिक छैन। 9 क्लासमा पढ्दै त्यसको दुईवटा बोयफ्रेन्ड थिए, अहिले त तिनीहरूलाई छोडिसक्यो अरे। फेरि अर्कोसँग चक्कर छ भन्ने सुन्थेँ। अस्ति कलेजबाट आउँदा छोड्न आएको होइन नि त, गाउँभरि पुरै हल्ला छ। अर्की राम्री भनेको उषा हो, त्यसलाई पनि सम्झेर फाइदै छैन।
किन, उसको पनि बोयफ्रेन्ड छ?
बोयफ्रेन्डको बी पनि हुन सक्दैन त्यसको। त्यसको परिवार लास्टै कडा छ, पढाइ बाहेक अन्त सोच्न त के, साथीभाइसँग घुम्न, कोही केटासँग बोल्न पनि उसलाई दाजुको पर्मिसन लिनुपर्छ। दाजु आर्मी, बाउ रिटायर आर्मी, ऊ एक्लै घरकी छोरी। तँ आफै सोच्न के हालत होला।
उमेशले एकैछिन त सोच्न बाध्य बनायो। त्यो रात म निदाउन सकिनँ। त्यही अनुहार मात्र आँखा वरिपरि आइरह्यो। मलाई त्यो केटी पक्कै उषा नै हो भन्ने लाग्यो, किनकि ऊ केही डराए जस्तै, केही उदास जस्तै देखिन्थे। बसमा पनि कसैसँग नबोली यताउता पनि नहेरी बसेकी थिए। अब मलाई पत्ता लगाउनु थियो त्यो उषा हो या नितु भनेर। अर्को दिन बस बिहान 8 बजे मात्र त्यहाँबाट भैरवा जान्थ्यो। बिहान उमेशको घर परिवारसँग बिदा भई म घर फर्किन लागेँ। उमेशले बस स्टपसम्म फेरि रेन्जर साइकलमा छोडिदियो। एक हप्तापछि सँगै काठमाडौँ जाने योजना अनुरूप हामी छुट्टियौँ। म बसमा चढेँ। यसपटक भने मलाई बसको डन्डी समातेर उभिनु परेन। मैले खाली सिट पाएँ। तर बस त मान्छेले भन्दा त्यहाँका तरकारीका बोराले खचाखच थियो। एकैछिनमा बस भरियो। मान्छेहरू कोही तिनै बोरामाथि बसे, कोही उभिए। हिजो जस्तो पसिनाको गन्ध थिएन। आज त बसमा पनि कस्तो कडा खालको तेलको बास्ना आइरहेको थियो। ठाउँ ठाउँमा रोक्दै यात्रु चढाउँदै थियो बसले। यसै क्रममा बसले ममाथि ठूलो गुण लगायो। हिजो झरेकै ठाउँबाट फेरि उसलाई चढायो। मेरो मुटुको धड्कन खुसीले हो या किन हो बाहिरैसम्म आवाज आए जस्तो गरी धड्किन थाल्यो। खुसीको सीमा रहेन। ऊ सिट नदेखेर अलमल गर्दै नजर यताउता डुलाउँदै थिए। मेरो मुखबाट फ्याट्ट आवाज आइहाल्यो, उषा। उसले पुलुक्क मतर्फ हेरी अनि फेरि उता फर्की। म ढुक्क भएँ, उषा नै थिए ऊ भनेर। मैले फेरि बोलाएँ, उषा यहाँ बस आऊ। म उभिएर उसलाई सिट छोडिदिएँ। होइन, बस्नु तपाईँ, उसले बस्न अस्वीकार गरी। त्यसै बेला मेरो छेउमा बस्ने दाजु उठ्दै भने, बस नानी, म त्यहीँसम्म हो, ओर्लिने बेला आइसक्यो। त्यसपछि ऊ मेरो छेउको सिटमा बसी। त्यसपछि म उसँग बोल्ने मौका पाएँ।
तिमी उषा नै हो नि?
हो, तर मैले चिनेको छैन तपाईँलाई। पहिला कतै भेटेको पनि छैन। कसरी चिन्नुभयो मलाई?
राम्रो मान्छेलाई सबैले चिन्छन् नि।
उसले कुनै प्रतिक्रिया दिइन। मैले उसको बारेमा सोधेँ। सबै कुरा सहज तरिकाले बताए उसले। भर्खरै एसएलसी पास गरेर आइए पढ्नको लागि ऊ दिनहुँ बसमा आउने जाने गर्दी रहेछ। अरू साथीहरू क्याम्पस नजिकै कोठा लिएर बस्दा रहेछन्, तर उसलाई घरबाट बाहिर बस्न अनुमति नभएकोले सधैँ आउने जाने गर्नुपर्दो रहेछ।
दिक्क लाग्छ यो खटारोमा कोचेर आउने जाने। कहिले त पढाइ नै छोडिदिउँ जस्तो लाग्छ। फर्किने बेलामा त एउटा क्लासै छोडेर आउनुपर्छ, नत्र सिट नै पाइँदैन।
उसले वर्षौंदेखि चिनेको मान्छेसँग जस्तै गुनासो गरी मसँग। उमेशले उसको बारेमा बयान गरे जति नबोल्ने पनि होइन रहेछ ऊ। देख्दा नबोल्ने जस्तै देखिए पनि नजिक भएपछि मजाले बोल्ने र मनको कुराहरू पनि सजिलै व्यक्त गर्ने खालकी लाग्यो मलाई। एक घन्टाको बाटो पनि कति छिटो आयो पत्तै भएन। गन्तव्य आयो, हामी छुट्टियौँ। घर पुगेपछि मलाई निकै छटपटी भयो। कस्तो खालको छटपटी थियो त्यो, पहिले कहिले पनि भएको थिएन। त्यही अनुहार, त्यही सुमधुर आवाज, हावाले उडाइरहेको त्यो केस, उसको मिठो मुस्कानले पल पल मलाई सताइरह्यो। म मायामा परेँ। सोचेको पनि थिइनँ यति छिट्टै कोही कसैको मायामा पर्छ भनेर। एक घन्टा पनि उसलाई नहेरी बस्न सकिनँ। एक महिनादेखि टायर पङ्चर भएर थन्किएको बाइक निकाले र बनाउन दिएँ। बाइक बनेपछि सिधै उषाको कलेज पुगेँ। उसको क्लास चलिरहेको थियो। म मेजर इङ्ग्लिस क्लासमा पसेँ। उसले मलाई देखेर अचम्म परे जस्तो गरेर निधार खुम्चाउँदै हेरी। क्लास सकिएपछि उसको साथीहरूसँग पनि परिचय गराई। मभन्दा 3 वर्ष जुनियरहरू एकैछिनमा मेरो साथी बन्न पुगे। म पनि त्यही ग्रुपमा सामेल भएँ। कलेजबाट बस लाग्ने ठाउँसम्म पुग्न 10 मिनट जति हिँड्नु पर्थ्यो।
म बाइकमा उसलाई त्यहाँसम्म पुर्याइदिन्थेँ। अर्को दिन ऊ आउने समय भएपछि बसबाट ओर्लिने ठाउँसम्म म उसलाई लिन पुग्थेँ। कलेजसम्म छोडेर फेरि घर जान मन लाग्दैन थियो। उसको मायामा यतिसम्म डुबिसकेको थिएँ कि इन्जिनियरिङ तयारीको लागि काठमाडौँ जान तयार भएको मान्छे अब आइएको क्लास भर्ना भए। यो थाहा पाएर बुवाले अचम्म मान्दै मलाई फोन गर्नुभयो। मलाई एकाएक अङ्ग्रेजी साहित्य पढ्ने चाहना भएकोले यो सब गरेको बहाना बनाएँ। यसै गरी एक महिना बित्न लाग्यो। हामी एउटै बेन्चमा बस्थ्यौँ। सरले नोट लेखाउने बेलामा मैले उसको कापीमा र उसले मेरो कपीमा नोट लेख्थ्यौँ। मेजर इङ्ग्लिसको क्लासमा रमाइला कविताहरू, कथाहरू सरले पढाउँदा ती कथाका पात्रहरूमा म उसलाई र मलाई कल्पना गर्थेँ। ती कविता उसकै लागि लेखिदिएको जस्तो लाग्थ्यो। मलाई सबैभन्दा मनपर्ने कविता थियो रोबर्ट बर्नद्वारा लेखिएको "Oh My Love Is Like a Red Red Rose" शीर्षकको कविता। कविले आफ्नी प्रेमिकालाई जस्तै मैले पनि उषालाई एउटा मिठो धुनको उपमा दिन्थेँ। जुन महिनामा फुलेको ताजा गुलाबसँग तुलना गर्थेँ अनि सोच्थेँ, समुद्रको पानी सुकेर सुक्खा नहुन्जेल, चट्टानहरू नपग्लिन्जेल म उसलाई माया गरिरहनेछु। एक दिन उषाको गाउँ जाने गाडी बिग्रेकोले बनाउन केही समय लाग्ने भयो। हामी गाडी नबन्दासम्म नजिकैको एउटा पसलमा बस्यौँ। धेरै बेर एकअर्कालाई हेरेर गफ गर्ने मौका पायौँ।
अनि तपाईँको बारेमा बताउनुहोस् न, घरमा को को हुनुहुन्छ?
बुबा व्यापारको सिलसिलामा प्राय काठमाडौँमै बस्नुहुन्छ। कहिले महिनौसम्म भारत पनि जानुपर्छ त कहिले मलेसिया पनि पुग्नुहुन्छ। घरमा मेरो काका काकी, बहिनी, भाइ र म छौँ। बुवाले आमाको मृत्युपछि अर्को विवाह पनि गर्नु भएन। उहाँ व्यापारमै व्यस्त रहन थाल्नुभयो। काकीले कहिले पनि आमाको अभाव महसुस हुनै दिनु भएन। बुवाले मेरो चाहनाको कुरामा कहिले पनि रोकटोक गर्नुहुन्न। मलाई समय दिन नसके पनि कुनै कुराको अभाव हुनै दिनुहुन्न। बुवा मधेसी समुदायको, आमा पहाडी समुदायको नेवारको छोरी हुनुहुन्थ्यो रे। भागेर विवाह गर्नुभएको। म 5 वर्षको हुँदा आमाले आत्महत्या गर्नुभएको भन्ने मलाई अलिअलि सम्झना मात्र छ। तर मैले सुन्ने गरी घरमा कसैले पुरानो कुरै गर्दैनन् र मलाई खोतल्न पनि खासै इन्ट्रेस्टै लाग्दैन।
मैले यति भनिरहँदा उसले आँखा नझिम्काई मलाई हेरिरहेकी थिए। त्यस दिन उषा मेरै आफ्नै हो जस्तो लागेको थियो। माया झन् बढेर आएको थियो। गाडी बन्न धेरै बेर लाग्ने भएपछि म उसलाई घरसम्म बाइकमै छोडिदिने कुरा गरेँ, तर उसले आनाकानी गरी।
गाडी बन्दासम्म त रातै पर्ने भयो। हिँड, म पुर्याइदिन्छु तिमीलाई।
नाइ हुँदैन, यो कुरा घरमा कसैले थाहा पायो भने त म भूमिगत नै हुनुपर्छ।
तिमी कस्तो डराए कि के? तिमीलाई कुनै अप्ठ्यारो पर्ने छैन, म छु नि तिम्रो साथमा।
मैले विश्वास दिलाएपछि ऊ मसँग बाइकमा जान तयार भई। उसको घर आइपुग्नुभन्दा अलि अगाडि मात्र पुर्याइदिएँ। त्यसपछि ऊ हिँडेर गई। जानुभन्दा अगाडि मैले उसलाई मन पराएको कुरा बताएँ। मलाई एकदमै हिम्मत जुटेको थियो। त्यस दिन उसको झन् धेरै माया लागेर आएको थियो।
उषा, उषा सुन न, तिमी मलाई एकदमै मनपर्छ। तिमीलाई भेटेको दिनदेखि नै मैले तिमीलाई एकदमै धेरै मन पराएको थिएँ। I love you. तिम्रो जवाफको पर्खाइमा रहनेछु म। सोचेर जवाफ दिनु ल।
मेरो कुरा सुनेपछि ऊ मौन भएकी थिए। भोलिको दिनको प्रतीक्षामा त्यो दिन पनि कट्यो। अर्को दिन उषा कलेज आइन। म पर्खदा पर्खदा थकित भएँ। पर्खिने क्रम 3 दिनसम्म जारी रह्यो। चौथो दिन पनि ऊ आइन भने म उसको गाउँ नै जान्छु भन्ने सोचेको थिएँ। म बस आउने ठाउँमा गएर पर्खिरहेको थिएँ। त्यो दिन ऊ बसबाट ओर्लिई। मलाई नदेखेको जस्तै गरी ऊ तर्किन खोजी। मैले उसलाई बोलाएँ, तर नबोली एउटा रिक्सा चढी। म बाइक त्यहीँ रोकेर रिक्सातर्फ दौडिएँ। रिक्सा रोक्न लगाएँ।
उषा सुन न, किन नबोलेको के तिमी? के भो, किन यस्तो गरेको भन न। अनि यतिका दिन किन कलेज नआएको त?
मलाई तिमी मन पर्न थालेको छ, तर यो राम्रो होइन। जति हाम्रो प्रेम गाढा हुँदै जान्छ नि, त्यति हामीलाई पीडा हुनेछ।
एकअर्कालाई भुल्न गाह्रो पर्नेछ। त्यसैले अब हामी टाढिनुपर्छ। तिमी मलाई नभेट अब, मसँग नजिक पनि नआऊ प्लिज। हामी जति सक्दो छिटो छुट्टिएकै राम्रो।
उसको कुरा सुनेर मेरा सारा खुसीहरूमा कालो बादल लागेको महसुस भयो। यत्तिकैमा कलेज आइपुग्यो। उसले रिक्सा रोक्न पनि, तर म उसको हात बेसरी समाएर उसलाई रिक्साबाट झर्न दिइनँ। रिक्सालाई अझै परसम्म हिँड, जहाँसम्म हाम्रो कुरा सकिँदैन भने। रिक्सा अगाडि बढ्यो।
म अब कुनै पनि हालतमा तिमीबाट टाढा हुन सक्दिनँ, बुझ्यौ? जस्तो युद्ध लड्नु परे पनि लड्छु। भन म के गर्नुपर्छ। तिमी बस मलाई प्रेम गर्छु, मलाई साथ दिन्छु मात्र भन। म तिमीलाई कुनै अप्ठ्यारो पर्न नदिई तिमीलाई आफ्नो बनाउँछु, बुझ्यौ?
मैले पनि कसैलाई जीवनमा पहिलो पटक मन पराएकी थिएँ, त्यो पनि पहिलो पटक भेट्दा नै। तर तिमी मधेसी समुदायको, म पहाडी छेत्री। एक त मेरो परिवारले यो सम्बन्ध स्वीकार गर्ने छैन र अर्को कुरा हामी सङ्घर्ष गरेरै बिहे गरिहाल्यौँ भने पनि भोलि तिम्रो आमाको जस्तै अवस्थाको शिकार हुनुपर्छ म पनि। त्यो अवस्था दोहोरिने पक्का छ।
कस्तो अवस्था? के भन्न खोज्दैछौ तिमी? मलाई सासै फेर्न गाह्रो भयो तिम्रो कुरा सुनेर। यस्तो किन भन्दैछौ तिमी?
तिम्रो आमाको आत्महत्या होइन, तिम्रो आमालाई हत्या गरिएको थियो तिम्रो बुवा अनि तिम्रो हजुरआमा मिलेर। मैले सबै थाहा पाइसकेँ तिम्रो फ्यामिली ब्याकग्राउन्डबारे। म त्यस्तो हत्यारा परिवारको सदस्य कसरी बन्न सक्छु भन त? त्यसैले म हात जोड्छु, यदि मलाई माया गर्छौ भने मबाट टाढा जाऊ, नत्र म नै यो कलेज छोडेर जान्छु।
ऊ निकै कठोर भएर बोल्छे। त्यसपछि म केही बोल्न सक्दिनँ। आँसुले आँखा भरिएर वरिपरि सबै धमिलो देख्छु।
रिक्सा, उसलाई कलेजसम्म छोडिदेऊ है। उषा, म पर्खिरहनेछु तिमीलाई, चाहे 10,000 माइलको दूरीबाट किन नहोस्, म तिम्रो नै प्रतीक्षा गरिरहनेछु उषा।
यो एक महिनामा जिन्दगीमा नभएको खुसी उसलाई भेट्दा भएको थिएँ र जिन्दगीमा नभएको दुखी पनि उसलाई भेटेकोले नै भएको थिएँ। मेरो बुवालाई लगाएको दोष मैले सुन्दा निकै पीडा भयो। मेरो परिवारको विगतबारे सुन्न र जान्न नचाहने म आज त्यही विगतको कारण आफूले मनैदेखि चाहेको मान्छेसँग टाढा हुनु परेको थियो। गल्ती उसको थियो या मेरो, या त हाम्रो भाग्यको। हामी एकअर्काको लागि बनेका थिएनौँ सायद। प्रोफेसर बोल्दा बोल्दै एकैछिन भावुक भए विगत सम्झेर। यत्तिकैमा बाहिर कसैले गेट बजायो। उनी बाहिर निस्के। दाई, म मृगौला पीडित, उपचारको लागि सानो सहयोग उठाउँदै हिँडेको। एकजना 24-25 वर्षको जस्तो देखिने ठिटो प्रोफेसरको अगाडि उभिएर हात फैलाइरह्यो। उनले 500 रुपियाँ गोजीबाट निकालेर दिए। केही दिन अगाडि यही गेटमा एकजना व्यक्ति आफ्नी श्रीमतीलाई व्हिलचेयरमा डुलाउँदै खुट्टाको अपरेसनको लागि भन्दै पैसा उठाइरहेको सम्झना आउँछ उनलाई। एकछिन यी सबैको बारेमा सोचे। आफू यो संसारमा भाग्यमानी भएको ठाने। म हट्टाकट्टा छु, काम गरेर खान सक्छु, धन सम्पत्ति छ। यस्ता 20-30 जना पीडितहरूलाई सहयोग गर्न सक्ने हैसियत पनि त छ मसँग। छैन त मैले गरेको प्रेम। मैले गरेको प्रेमको ह्याप्पी एन्डिङ हुन त सकेन चलचित्रमा जस्तो। तर के भयो, मैले गुमाएको के नै पो हो र? जो मेरो थिएन त्यो नै त हो। मेरो मुटु छ, मृगौला छ, हातखुट्टा सबै छ। जति पनि कुरा म जन्मिँदा लिएर आएको थिएँ त्योभन्दा अझ बढी छ। मैले सिकेको सिप छ, ज्ञान छ। म मर्ने बेलासम्म यो सबै रहिरहोस्, त्यही नै मेरो कथाको ह्याप्पी एन्डिङ हुनेछ। प्रेमको सुखद अन्त्य भनेको प्रेम गरेको व्यक्तिसँग बिहे गर्नु मात्र हो र? बिहे गरेपछि पनि त कतिपय प्रेम सम्बन्ध विच्छेद भएका छन्। मैले निस्वार्थ प्रेम गरेको थिएँ, त्यसैले त उसको आग्रहलाई मानेर म टाढा भएँ। प्रेम त सधैँ गरिरहनेछु। उसँग बिताएका केही पलहरू भए पनि छन् मसँग, जुन पलहरूलाई सम्झेर आनन्द महसुस गर्छु। उषाले छोडेपछि एक महिना जति गाह्रो भयो। म कोठाबाट बाहिर निस्किन सकिनँ। एक वर्षको पढाइ बिग्रियो। ड्रग्स सेवनको लत लाग्यो। बुवालाई मुटुको रोगी बनाए मेरो कारणले। परिवारलाई चिन्तामा पारे एकछिन। 4 महिना भारतको एक रिहाब सेन्टरमा बसेपछि म सामान्य अवस्थामा फर्किएँ। बुवाको मलाई इन्जिनियर बनाउने सपना त पुरा गर्न सकिनँ।
तर अङ्ग्रेजी साहित्यमा PhD गर्न सफल भएँ। आधा आधी उमेर बाँकी छ अब, तर अझै पनि धेरै कुरा सिक्न र जान्न बाँकी नै छ। बाँकी जिन्दगी स्वस्थ भएर बाँच्न सकौँ, यही नै मेरो कथाको सुखद अन्त्य हुनेछ। प्रोफेसरको कुरा सुनेर तालीको गडगडाहटले कक्षामा छाएको मौनता हराउँछ। विद्यार्थीहरू आँसुले टिलपिल टिलपिल भरिएका आँखा पुछ्न थाल्छन्।